78औं स्वतन्त्रता दिवस पालन गर्ने क्रममा हामी साथीभाई सोसियल च्यारिटी समाजिक संस्थाले गरे ड्रग्सको खिलाफ पदयात्रा तथा विविध कार्यक्रम। हिज बन्दपानी चिया कमान स्थित शहीद मेजर दुर्गा मल्ल मैदानमा हामी साथीभाई सोसियल च्यारिटीले 78औं स्वतन्त्रता दिवस पालन गर्यो भने समाजलाई ड्रग्स मुक्त समाज निर्माण गर्नुपर्ने सन्देश दिनलाई मैदानदेखि आश्रम लाइनसम्म शान्त पदयात्रा निकाल्यो। मुख्य अतिथि रमेश मिन्जद्वारा राष्ट्रिय झण्डा उत्तोलन गरेपछि ड्रग्स हटाओ, ड्रग्स मुक्त समाज बनाओको सन्देश दिँदै युवा युवती, समाजसेवी, ससाना नानीहरू लगायत स्थानीय निवासीहरूले एउटा पदयात्रा सम्पन्न गर्यो। मैदानमा विभिन्न खेल जस्तै सेक रेस, 100 मिटरदेखि 800 मिटरको रेस, अन्डर 13 अनि अन्डर 16 का नानीहरूको फुटबल खेल तथा नृत्य, कविता अनि गीत प्रस्तुति कार्यक्रम गरियो। उक्त सामाजिक संस्थाले बन्दपानीका पुरानो ख्यातिप्राप्त फुटबल टोली सुपरस्टारका 18 जना खेलाडीहरू लगायत विभिन्न क्षेत्रमा सामाजिक योगदान पुर्याउने समाजसेवीहरूलाई पनि सम्मान वा सम्वर्धना दियो। विशेष त्यस ठाउँलाई ड्रग्स मुक्त बनाउनलाई तथा सासाना खेलाडीहरूलाई खेलप्रति आकर्षण गराउने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको बारे उक्त च्यारिटीका अध्यक्ष सागर थापाले बताए। आज यस कार्यक्रममा अतिथिहरूमा रमेश मिन्ज, अबिना थापा, विज्ञान सुब्बा, सुमी तामाङ, सुमान तामाङ, अमरदीप लामा, अनिल मिन्ज, अनिमा खालको आदि उपस्थित थिए।
ओ देश मेरे, तेरी शान पे सदके, कोई धन है क्या तेरी धूल से बढ़ के, तेरी धूप से रोशन, तेरी हवा पे जिंदा, तू बाग है मेरा, मैं तेरा परिंदा।
नमस्कार। आज 78औं स्वतन्त्र दिवसको उपलक्ष्यमा हामीले मिलेर हामी साथीभाइ सोसल च्यारिटी साथै सम्पूर्ण बन्दापानीका युथहरू मिलेर एन्टी ड्रग क्याम्पेन सानो एउटा र्‍याली निकालियो र त्यसको साथै हामीले अन्डर 10, अन्डर 13, अन्डर 14 फुटबलको पनि वान डे टुर्नामेन्टको आयोजन गरियो। फुटबल टुर्नामेन्ट मात्रै नभएर 100 मिटर, 200 मिटर, 400, 800 मिटर रनिङ स्पोर्ट्स, साथै स्याक रेस, यस्तै अन्य खेलहरू हामीले आयोजन गर्यौँ। आजको यस स्पोर्ट्समा हामीले सम्वर्धना दिने कार्यक्रम पनि राखेका थियौँ र सम्वर्धना चाहिँ हामीले समाजका भावी समाजसेवी उहाँहरूलाई हामीले सम्वर्धना गर्यौँ। साथै हाम्रो भूतपूर्व बन्दापानीका सुपरस्टार टोली नाम जो धेरै नै ख्याति प्राप्त हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले सबैलाई बोलाएर हामीले सम्वर्धना दिने कार्यक्रम गर्यौँ। आज एन्टी ड्रग र्‍यालीको हामीले शहीद मेजर दुर्गा मल्ल फुटबल ग्राउन्डदेखि आश्रम लाइनसम्म गरियो र आज एन्टी ड्रग चाहिँ हामीले एन्टी ड्रग र्‍याली चाहिँ किन निकालियो भन्दाखेरि आज युवा पिँढीहरूमा बढ्दै गएको नसाखोरी यो हामीले देख्न पाइरहेका छौँ। दिनदिनै हाम्रा युवाहरू नसातर्फ लागि परिरहेका छन् र आउँदो दिनहरूमा हाम्रा सासाना भाइ बहिनीहरू र युवा पिँढीहरूले यो नसाबाट दूरी बनाएर राखुन् भनेर हाम्रो एउटा सानो पहल, सानो कोसिस थियो र यो पहलमा सम्पूर्ण गाउँवासीहरूले साथ दिएर र्‍यालीमा धेरैभन्दा धेरै मात्रामा आएर हामीसँग जोडियो। त्यसको लागि सम्पूर्ण बन्दापानीवासीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आजको एन्टी ड्रग र्‍याली चाहिँ म जहाँसम्म लाग्छ मलाई सफल भयो र यसरी नै यस हाम्रो कार्यक्रमलाई सघाउने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।